होटल रहेछ पसलमा, त्यहाँबाट हामी निस्क्यौँ है त। त्यहाँ पसेको माथि गफ लाग्नु पछाडि बस आउँदैछ है। ल है साथीहरू, हामी यसो ब्रेक लिएको बाटोमा शिरीष र म। अहिले हामी कहाँ जाँदै हो?
अहिले हामी सत्यवती
जाँदै अन the way अँगाखोला माथि छौँ। अहिले हामी अँगाखोला माथितिर छौँ। अब आर्य भन्ज्याङको तर्फ यात्रा। आर्य भन्ज्याङमा गएर तेल राखिन्छ साथीहरू, बाइकको तेल। ल है, अब आर्य भन्ज्याङ आउन लाग्यो हामी। तेल राखिन्छ बाइकमा, त्यसपछि फेरि अगाडि बढिन्छ। ल स्याटार भ्लगर टक मोटो भ्लग सिरिज। त्यहाँ फुल राखिदिनु है अङ्कल।
700।
700 गयो। हस् हजुर। के भयो त्यहाँबाट झिक्नु लाग्यो? अब हामी तेल राखिएर आर्य भन्ज्याङबाट निस्क्यौँ है। घाम लागिराखेको छ, वेदरले पनि साथ दिइरहेको छ। टक्क लगाएर आर्य भन्ज्याङ बजार हेर्न सक्नुहुन्छ फलफुल यता। हाम्रो यी दाइले धेरै नै झुक्काउनुहुन्छ बेला बेलामा, कहाँ तर्साउँछ नि यो दाइले यार। आफ्नो ठाउँ उमा हिँडिन्छ है, डाट गरेर उ गर्छन् कि नि।
हिउँतिरै दिएको क्या?
हँ?
हिउँतिरै दिएको क्या? बस।
गाडी बिग्रेको रहेछ है साथीहरू। बाटो खाली छ, क्लियर छ। उता गएर कतिको भिड हुने हो हामी हजुरलाई जानकारी गराउँदैछौँ। अब रातो भाले कटेज आउँछ, त्यतातिर आउँदाखेरि म थोरै सानो क्लिप हालिदिन्छु ल।
बस अगाडि छ हाम्रो।
होइन, त्यो होइन, यहाँ राम्रो खाजा पाउँछ है, यहाँ खाजा नास्ता राम्रो पाउँछ यो ठाउँमा।
रातो भाले
टक्क रातो भाले कटेजमा
रातो भाले हाम्रो पहिचान।
राम्रो हुन्छ क्या खाजाहरू, मोमो, चाउमिन, अरू पिज्जा।
साइडतिर, सरी बस पछाडि के यता एउटा ऊ छ कि हो, यहीँ रोक। ल बर्दुङ आयो, यहाँबाट तानसेन मासतिर हामी तल हो। यहाँ थोरै सामान किनिन्छ, स्न्याक्सहरू, त्यहाँबाट गइन्छ। बर्दुङबाट हिँड्यौँ है माथि तानसेन जाने। यहाँबाट बर्दुङबाट हामी ओह्रालो लाग्दैछौँ, सामान किनियो,
यस यता म देखाउँछु,
कुकिजहरू आफूले खान मिल्ने।
यता देखाउनु।
तानसेन बजार माथि उताबाट पकौडा आइरहेको छ। दाइ हामीलाई पनि है। भन अब।
सत्यवती माता सबैको रक्षा गर्नुहोस्। हामी तपाईँतिर आउँदैछौँ भेट्न। ठिकै छ, यात्रा राम्रै छ, बढ्दैछ अझै। अब ट्र्याकिङ त 4-5 घन्टा 6 घन्टा कतिको हुन्छ थाहा छैन,
मिनिमम 4, त्यहाँबाट म्याक्सिमम 5-6 हो कि।
तर हजुरलाई चाहिँ त्यहाँको अहिलेको अवस्थाको बाटो कस्तो रहेछ। म त लगभग 7-8 वर्ष पहिला हिँडेर गएको, अहिले म पनि गएको छैन। एकदम
लास्ट टाइम जाँदाखेरि केमा गर्नु?
लास्ट टाइम बाइकै लिएर गएको म माथि मन्दिर डबल रोडै लिएर गएको।
माथि चाहिँ गयो।
अब चाहिँ हिँडेर मैले सानैमा म एकचोटि हिँडेर गएको फेरि चाहिँ
अहिले फेरि 2-3 दिन पानी पऱ्यो नि त, त्यो हिसाबले बाटो खराब छ भनेर सुन्नमा आएको छ।
हो। अब खुट्टाले हिँड्ने बाटो कस्तो छ।
बाइक तलै राख्ने अनि ट्रेकिङ हिँड्दै हिँड्दै जाने, लड्दै र पढ्दै डुल्दै खेल्दै नाच्दै
आजको दिन हाम्रो सत्यवती मातालाई दिएको हामीले। अब
हिँड्ने। यसरी होइन, यसरी खाजा खानुहुन्छ, यसरी आउनुहुन्छ भन्न पनि पऱ्यो नि।
के छ के
यसरी ल गर ल छोप
अहिले तल गएर उकालो लिने बेला हो, अझ ओह्रालो गिरी
के गोरालाई घिरी गोरा। ल हिँड्दैछौँ यसरी आउँदै हुनुहुन्छ, आउने जाने क्रम चलिरहेछ।
त्यो त पछि हामी अगाडि। ल है त गाइज, हामी झलुङ्गे पुलमा छौँ, मान्छेहरू आइरहनु भएको, हामी आइरह सत्यवती बजेको जय।
म आएर बसिसकेको छु। हाम्रो साथी शिरीष हिँड्न नसकेर यस्तो अवस्थामा छन्। म अझै झोला पनि बोकेछु शिरीषलाई आज नसकेर। हेर्नु त रियाक्सन शिरीष सरको।
सत्यवती बजेको दुःख दिनु।
ल रेडबुल खाँदैछौँ है शिरीषले र मैले।
ल है गाइज,
यसो बाटोमा विश्राम, पसिना पनि आइरहेछ मेरो, इनर्जी आउँछ, रमाइलो भइरहेछ।
अब इनर्जी आउँछ है, इनर्जी आउँछ।
झोला त्यहाँ छ, टक्क हिँड्दै बाटोमा लगभग 1 घन्टा जति हिँडिसक्यौँ हामी, अझै 1 घन्टाको बाटो छ, त्यही नै हो। अरू त अब बिस्तारै देखाउँदैछौँ। ल शिरीषले रेडबुल खाइरहन्। अनि शिरीषलाई अलिकति गाह्रो भइरह किनकि ऊ बिहानमा हिँड्ने बानी छैन, म चाहिँ बिहानमा हिँडिरहन्छु, त्यही भएर अब हिँड्छु भनिरहन्।
अब हिँड्छु म पनि,
हेरौँ है के हुन्छ, सबै कुराहरू मैले अपडेट गरेर राख्छु।
हिँड्छु भन्छु, भोलि फेरि बिर्सिन्छु, गाह्रो छ।
ल ल खाऊ सट्टै नेट हान त। ल आधी हो, 1 घन्टा हो अझै जम्मा जम्मा 1 घन्टा।
ल है त ल हाम्रो उकालो चढ्ने साथीहरू आउनु भएको छ। हामी के छोडिन्छ र, हेलो भाइ त गर्नुहोस्।
हाई भन्ने अवस्था नि हुनुहुन्न त अनि।
विमल के छ अवस्था?
ठिक छ, म त फिट एन्ड फाइन छु। अब झोला तिम्रो बोक्ने पालो हो।
ल हामी पनि ठिक छौँ।
आउँ कहाँ
हामी चौपारीमा बसेका छौँ। यस्तो छ चौपारी। बजै
बजा हिले खबर
राम्रोसँग जानु है। यस्तरी आइरहनु भयो मान्छेहरू।
हिरो माले कोही चाहिँ।
ल हामी निस्क्यौँ फेरि।
ल शिरीष यहाँ आऊ।
भगवान् भेटेर आउनु भएको छ यहाँ हाम्रो आन्टीहरू, दिदीहरूले, आमाहरूले। छ के रे यिनी अलिक सक्दैनन् के,
के अरे
एक घन्टा पुग्नुहुन्छ नाति, अब गइयो अब।
बिस्तारै
गाइस, सत्यवती
डेस्टिनेसन आउन आउन लाग्यो। पहिला जिम होइन क्या, running exercise,
morning walk भन्दै थियो कि
morning walk gym exercise गरौँ, बल्ल म जस्तो फुर्तिलो भएर हिँड्न सक्छु। नै भए सिरिस जस्तो गाह्रो हुन्छ है साथीहरू।
हेर केटा, बिहानको एक्सर्साइज बेस्ट सिद्ध सत्यवतीलाई।
It depends upon us.
ल गाइज, हामी हिँड्ने थाकिरह। यस्तो छ बाटो। दाइहरू पुगेर आउनुभयो,
पुगेर आइयो नि।
भगवान्लाई भेटेर आउनुभयो। है यस्तो छ। विमल सर हिँडेको हिँडेको हुनुहुन्छ,
के छ खबर? ठिक छ? हो, तिम्रो घर कहाँ हो?
सन्चै छौ?
भन्न पनि लजायो के बाबु?
ल जाइन्छ तिमी त।
ल ल है, फाइनल्ली सिरिस हामी आइयो सत्यवती बजैको जय।
हजुर, सत्यवती बजै कि जय।
ल सट्ट यस्तो छ दृश्य, रमाइलो छ।
ल है त, सत्यवती बजै आयो हामी चोखो मनले।
आइयो आइयो, चोखो मनले रमाइलो छ यात्रा।
कहाँ हो जाने अब?
जति कठिन यात्रा उति राम्रो दृश्य भने जस्तै।
छोरो कालेको खुट्टामा टेन्सन लागेको
हेलो गाइज,
सत्यवती मन्दिरमा आइयो है गाइजहरू, रमाइलो रमाइलो छ यात्रा।
यता मन्दिर यता यसो देखाउँदैछु।
रोक न, सरर आइएछ, हिँडिएछ। यस्तो छ है लुम्बिनी प्रदेश सरकार। यहाँ शिरीष सर त्यहाँ हुनुहुन्छ।
सत्यवती आयो है गाइज,
सत्यवती आइयो गाइज। ल धेरै रमाइलो भइरहेछ। ल जाउँ जाउँ जाउँ, बिस्तारै हिँडौँ ट्याक्क। कस्तो लागिरहेको शिरीष भन ल?
दामी लागेको छ मन्दिर आएछ त, यस्तो इनर्जी फिल आइरह।
हो ठिक छ ठिक छ।
सर पऱ्यो हेर न कस्तो धेरै।
ल ल हेर ल, अहिले हामी घुमिरहेछौँ।
ल सत्यवती बजै कि जय।
जय।
ल ताल पनि देखाइ।
ल सर निकै